आजसम्म गैर दलितहरूले शोषण गरेको कारणले क्षतिपूर्ति बापत घर, जग्गा, पैसा के के चाहिँ दिनुपर्ने हो त्यो उनीहरूले पाउनुपर्छ। र कसैले पनि गोत्र परिवर्तन गर्ने, जात परिवर्तन गर्ने यो सबै चाहिँ चाहे भने ब्राह्मण हुन पाउने, क्षेत्री हुन पाउने, वैश्य हुन पाउने, अरू के के हुन पाउने खुसी साथ कसैले औँलो मात्रै उठायो भने कारवाही गर्नुपर्छ। यो अमानवीय व्यवहार जो हामी भनिरहेका छौँ यो कहिले पनि समाप्त हुँदैन जबसम्म हामीले दलित समुदाय भनेर स्वीकार गर्छौँ। दलित समुदाय भनेर हामीले स्वीकार गर्छौँ, हाम्रो देशमा दलित समुदाय छ। शिर ठाडो हुन्छ कसैको? अमेरिका गएर हामीले औपचारिक रूपमा त्यहाँका जनताको अगाडि हाम्रो देशमा दलित समुदाय छ भनेर भन्यो भने के बुझ्छन्? अमेरिकामा समेत आएर भन्न सक्ने त्यस्तो किसिमको दलित समुदाय छ। के के दलित भनेर भनेको त दलन होला नि, थिचो मिचोमा रहेको होला नि, थिचो मिचोमा रहेको चाहिँ अवस्था छ, त्यस्तो छ, हाम्रो त समुदाय नै छ भनेको उसले मान्छ। यसरी दबाएपछि, दमन गरेपछि, थिचोमिचो गर्दाखेरि खुसी हुन्छ। त्यसलाई छुट्टै पढ्ने व्यवस्था गर्नुपर्छ, छुट्टै स्कुलको व्यवस्था गरिदिनुपर्छ, अरू के के गर्नुपर्छ छुट्टै, ती सबै चाहिँ गर्नुपर्छ भनेर भन्ने ठाउँमा हामी पुगेका छौँ। यो अत्याचार हो, यो अमानवता हो। त्यसलाई हामीले कानुनी मान्यता, संवैधानिक मान्यता दिएका छौँ। यो संशोधन गर्नुपर्छ र एउटा कानुन यस्तो बनाउनुपर्छ जहाँ थोरै मात्र पनि कसैले व्यवहार गर्यो, भन्यो, केही गर्यो भनेर भने त्यसलाई आजीवन कारावास, आजीवन कारावास भन्दाखेरि कति वर्ष बस्नुपर्छ, छुट पाउँछ उसले, तर उसको सम्पत्ति हिस्सा परिवारभित्र हिस्सा लगाएर उसको त्यो व्यवहार गर्नेको सम्पत्ति कति छ त्यो जब्त गरेर जसलाई त्यस्तो किसिम गरेको उसलाई त्यो सम्पत्ति दिनुपर्छ, क्षतिपूर्ति त्यसरी कायम हुन्छ। लौ त त्यसो गरौँ त एकपटक, सक्नुहुन्छ? सक्नुहुन्न भने यो छलफल नगर्नुहोस्, यो चाहिँ अपराधपूर्ण चाहिँ काम हो। यो आफ्नो देशको एउटा जनतालाई दलित भनेर त मान्यता दिइरहने, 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 दिइरहने गर्न हुन्न। यस्तो बाहुन दलित भए हुन्न, क्षेत्री दलित भए हुन्न, त्यसलाई बनाऊ समुदाय। जति बाहुनहरू छन् ती सबै दलित समुदायमा गए, सक्नुहुन्छ? बाहुनले सक्नुहुन्छ, क्षेत्रीले सक्नुहुन्छ? अनि हाम्रा कामरेडहरू, हामीसित सँगै गएका हाम्रा सहभागीहरू, उहाँहरू पनि अधिकार भएन, यहाँ थिच्यो, यहाँ थिच्यो, यो भएन, त्यो भएन आदि इत्यादि दलित समुदाय स्वीकार गरेर बस्न तयार। संसारमा बरु मर्न तयार छौँ, दलित हिँड्दैनौँ भनेर कैयौँ कैयौँ ठाउँमा चाहिँ भएका आन्दोलन, हाम्रोमा पनि आन्दोलन भएका छन्, हाम्रो देशमा पनि त्यस्ता आन्दोलन भएका छन्।